3MI first aid 202औँ कार्यक्रम भव्यताको साथमा सम्पन्न। कार्यक्रम पछाडि आयोजक समितिले सम्पूर्णमा धन्यवाद टक्र्याएका छन्।
जय गोरख। हाम्रो 3MI first aid एसोसिएसनको तर्फबाट आज हाम्रो 202 वर्षको जुन चाहिँ हाम्रो यो सुनौलो रेजिङ डेको अवसरमा जतिजना पनि हाम्रो फर्स्ट एड परिवारको साहब, मेम साहब, सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुभएको सबै सबैलाई हामी हाम्रो सङ्गठनद्वारा साथै हाम्रो परिवारद्वारा उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। साथै आज हामीले यो तराई डुवर्स शाखामा जति पनि आजको भागडोर निभाउनु भएको थियो, हाम्रो माननीय सुबेदार हितबहादुर साहबलाई पनि धन्यवाद ज्ञापन गर्दछौँ। साथै यहाँको इन्टायर टिमलाई पनि सबै सबैलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। आजको यो उत्सवमा यति रमाइलो उत्सव भयो कि यहाँनिर सम्पूर्ण शाखाबाट आएर हाम्रो कालिम्पोङ शाखा, दार्जिलिङ शाखा, डुवर्स शाखा, सिलगढी शाखा, सबै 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 शाखाबाट आएर आज यो महोत्सवलाई एकदम महत्त्वपूर्ण बनाइदिनु भयो, उत्सवपूर्ण बनाइदिनु भयो। त्यसमा पनि हामी धेरै धेरै धन्यवाद गर्दछौँ। आजको यो जुन चाहिँ हाम्रो महोत्सवमा हामीले साना साना नानीहरूले गरेको उहाँहरूको नृत्य डान्सहरू पनि हेर्न पायौँ। यसरी नै आउँदो आगामी वर्ष पनि हामी यसरी नै मनाउनेछौँ र सम्पूर्ण हाम्रो फर्स्ट एड परिवार साथै पल्टनमा पनि हाम्रो यो सन्देश सदा रहोस्। दार्जिलिङको तर्फबाट उहाँहरूलाई पनि जति पनि आज एक्सपिरियन्स उहाँनिर गरिरहनु भएको छ, उहाँहरूलाई पनि हामी यस परिवारबाट धन्यवाद ज्ञापन गर्दछौँ। उहाँहरूले पनि हामीलाई सम्झना स्मृतिहरू गराउनु भएको थियो, उहाँहरूलाई पनि पूर्ण धन्यवाद ज्ञापन गर्दछौँ। र आज यस अवसरमा जे जति पनि जस्ता पनि भए यसरी नै यस प्रकारले उत्सव अर्को पालि पनि हाम्रो आज 3 वर्ष भयो हामीले यो उत्सव मनाएको, अर्को पालि हामी कालिम्पोङमा मनाउँदैछौँ र कालिम्पोङ शाखाको माननीय कर्म डुक्पा साहबलाई हामी आज अर्को सालको लागि निम्ताउँदछौँ कि उहाँले पनि यस सङ्गठनलाई अझ अगाडि र अझ उज्जवल बनाइदिनुहुन्छ भन्ने हामी सम्पूर्ण सङ्गठन परिवार साथै हाम्रो सदस्यवर्गबाट पनि उहाँहरूलाई एकदमै आग्रह गर्दछौँ। साथै आज हाम्रो यस उच्च अवसरमा रहनुभएको जहाँ जहाँ पनि बस्नुभएको छ, कोही बाहिर देशमा हुनुहुन्छ है, कोही कतिपय स्वस्थ नहुनुको कारणले गर्दा आउनु भएन, उहाँहरूलाई पनि हामी सम्झना हमेसा सदैव स्मृति राख्नेछौँ, गर्नेछौँ र यस कार्यक्रमलाई अझ पनि अगाडि बढाएर उज्जवल बनाउनेछौँ। आजको यस सानो अवसर, शुभ अवसरलाई नै यति भन्दै म हाम्रो यस आजको जुन चाहिँ महोत्सवमा हाम्रो पल्टनबाट मेजर अमित खत्री साहब आउनु भएर यस फङ्सनलाई, यस कार्यक्रमलाई अझ पनि भव्य बनाइदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद र उहाँको परिवार पनि सुख अनि शान्ति रहोस् भन्दै सम्पूर्ण परिवारलाई धन्यवाद। जय गोरख।